नमस्कार, म हजुरहरूको अगाडि आज आफैले लेखेको लेख हजुरहरूको अगाडि प्रस्तुत गर्न गइरहेको छु। सुनिदिनुहोस् र प्रतिक्रिया दिनुहुन अनुरोध गर्छु। स्वास्थ्य सेवामा नयाँ मानक, 7 दिने अस्पताल र 5 दिने चिकित्सा र कर्मचारी कार्यतालिकाको नीति ल्याएमा सबैमाथि न्याय हुनेछ। मानिस कुन बेला कुन अवस्थामा बिरामी पर्छ थाहा हुँदैन। अस्पताल जस्तो संवेदनशील क्षेत्रमा हप्तामा 5 दिन खुला राख्दा स्वास्थ्य सेवामा जटिलता थपिएको छ। हुन त अन्य मुलुकमा के छ भन्ने होइन, नेपालले के गर्नुपर्छ भन्ने हुनुपर्छ। आफ्नो पहिचान दिनको लागि सातै दिन अस्पतालका विचार खुला गरेको अवस्थामा सबैलाई न्याय हुनेछ। आजका दिनमा एक निरन्तरता सेवकको सन्तुष्टि बीचको सन्तुलन मिलाउन नै आधुनिक स्वास्थ्य व्यवस्थापनको मुख्य चुनौती देखिए तापनि स्वास्थ्यकर्मीको अधिकारलाई समेत ध्यानमा राखेर यसलाई समाधानको मार्गमा लाग्ने हो भने नेपालको स्वास्थ्य मोडेल विश्व सभ्यताले नै अनुकरण गर्न सक्ने भन्ने छ। मानवीय जीवनको रक्षा गर्ने थलो अस्पताल कुनै उद्योग वा सरकारी अड्डाभन्दा माथिको पाटो हो। यो एक मन्दिर, गुम्बा, मस्जिद, चैत्य र गिर्जाघरभन्दा माथिको निकाय हो। अस्पतालमा बिरामीले नयाँ जीवनको आशा लिएर आएका हुन्छन्। रोग र चोटपटकले घडीको सुई हेर्दैनन्, न त यिनीहरूको सार्वजनिक बिदा वा शनिबार नै भन्छन्। जुनसुकै समयमा पनि मानिस स्वास्थ्य समस्याले पीडित हुन सक्छन्। यस्तो जटिल अवस्थामा विडम्बना के छ भने हाम्रा वर्तमान स्वास्थ्य प्रणाली अझै पनि प्रशासनिक ढाँचामा चलिरहेका देखिन्छन्। शनिबार र आइतबार अस्पताल सुनसान हुन्छन्, सोमबार बिरामीको थेग्नै नसक्ने चाप हुन्छ। यसै सन्दर्भमा अस्पताल सातै दिन खुला रहने तर कार्यरत जनशक्ति, चिकित्सक र कर्मचारीले हप्तामा 5 दिन काम गर्ने तर अस्पताल सातै दिन खुल्ने अवधारणा नै वास्तविक व्यवहारिक स्वास्थ्य कार्यक्रमको आधार स्तम्भ बन्न सक्ने भएकोले आफ्नो नागरिकको स्वास्थ्यको ख्याल गरी अगाडि बढ्ने वातावरण मिलाउनको लागि नेपाल सरकार र जनताप्रति जवाबदेही हुनैपर्छ। 7 दिने सेवा नागरिकको अधिकार र राज्यको दायित्व। नेपालको संविधानले स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा व्याख्या गरेको भए तापनि एउटा बिरामीले शनिबार र आइतबार विशेषज्ञ सेवा पाउँदैन भने के त्यस्तो राष्ट्रमा स्वास्थ्य सेवा छ भन्न मिल्ला त? यसरी नेपालको संविधानले सुनिश्चित गरेको मौलिक अधिकारको उपहास गर्ने छुट सरकारसँग पनि हुनु हुँदैन। सेवाको निरन्तरता। अस्पतालको ओपिडी, शल्यक्रिया कक्ष, ओटी र परीक्षण प्रयोगशालाहरू हप्ताको सातै दिन पूर्ण क्षमतामा चल्नुपर्छ। यसले गर्दा बिरामीले भोलि आउनुहोस् वा सोमबार कुर्नुहोस् भन्ने जवाब सुन्नु पर्दैन। बिरामीको चाप व्यवस्थापन। हप्ताको 5 दिनको कामलाई 7 दिनमा विस्तार गर्दा अस्पतालमा हुने दैनिक भिड कम हुन्छ। यसले गर्दा डाक्टरले एउटा बिरामीलाई दिने समय बढ्छ र उपचारको गुणस्तरमा सुधार आउनेछ। आर्थिक न्याय। विपन्न वर्गका मानिसहरू जो दैनिक ज्यालादारीमा निर्भर छन्, उनीहरूको लागि काम छोडेर अस्पताल आउनु ठूलो आर्थिक भार हुँदै गरेको समयमा, अन्यत्र बिदा हुने समयमा यदि शनिबार र आइतबार पनि अस्पताल खुला रहेको समयमा उपचारको नाममा उनीहरूले आफ्नो कमाइ नगुमाई उपचार पाउन सक्नेछन्। 5 दिने कार्यतालिका, चिकित्सकको स्वास्थ्य र कार्यक्षमता। धेरैलाई लाग्न सक्छ डाक्टरले धेरै काम गर्नुपर्छ, तर चिकित्सा विज्ञानले नै भन्छ कि अत्यधिक थकान, बर्नआउटले मानिसको निर्णय लिने क्षमतामा 40% सम्म ह्रास ल्याउने हुँदा डाक्टर तथा कर्मचारीले पनि अन्यत्र निकायमा सेवा अवधिमा समान हुनुपर्छ। मानसिक स्वास्थ्यको महत्त्व। डाक्टर, नर्स र अस्पतालका कर्मचारीहरू निरन्तर मृत्यु पीडा र आपतकालीन तनावसँग जुधिरहेको अवस्थामा उनीहरूमा पनि न्याय दिलाउने कार्यक्रम ल्याउनुपर्छ। उनीहरूलाई मानसिक पुनर्ताजिकीकरणका लागि हप्तामा 2 दिनको विश्राम अनिवार्य भएकोले 5 दिनको सघन कार्य र 2 दिनको विश्रामले उनीहरूलाई थप ऊर्जावान बनाउने कुरामा शङ्का रहने छैन। त्रुटिको न्यूनीकरण। स्वास्थ्य सेवामा सानो गल्तीले ज्यान जान सक्छ। अनिदो र थकित डाक्टरले लेख्ने औषधि र गर्ने शल्यक्रियाबाट त्रुटि हुने सम्भावना बढी हुने भएकोले 5 दिने कार्यतालिकाले स्वास्थ्यकर्मीलाई शारीरिक, मानसिक, आध्यात्मिक र सामाजिक रूपमा तन्दुरुस्त राख्छ, जसले उपचारमा हुने जोखिम पनि घटाउनेछ। पेसागत सम्मान। स्वास्थ्यकर्मीलाई मिसनको रूपमा नभई मानिसको रूपमा हेरिनुपर्छ। उनीहरूले पनि आफ्नो परिवारलाई समय दिन पाउनुपर्छ। जब कर्मचारी सुखी सन्तुष्ट हुन्छन्, उनीहरूले बिरामीलाई दिने व्यवहार स्वत मृदु र मानवीय बन्ने भएकोले उनीहरूमाथि उच्च सम्मान गर्नैपर्छ। वैज्ञानिक व्यवस्थापन र रोटेसन प्रणाली। 7 दिन अस्पताल, 5 दिन काम सुन्दा असम्भव जस्तो लागे पनि यो वैज्ञानिक रोटेसन प्रणालीबाट सहजै सम्भव हुने भएकोले केही दिन व्यवस्थापनमा जटिलता भए तापनि त्यसका लागि निम्न बुँदाहरू ध्यान दिनु जरुरी छ। सिफ्ट रोटेसन। अस्पतालमा कार्यरत जनशक्तिलाई 3 वा 4 समूहमा विभाजन गर्न सकिन्छ। उदाहरणका लागि समूह कले आइतबारदेखि बिहिबारसम्म काम गर्दा समूह खले मङ्गलबारदेखि शनिबारसम्म काम गर्न सक्छ। यसो गर्दा अस्पतालको कुनै पनि विभाग कुनै पनि दिन बन्द गर्नु पर्दैन। थप जनशक्ति परिचालन। यो मोडल लागू गर्न हालको जनशक्तिमा कम्तीमा 20 देखि 30% वृद्धि गर्नुपर्ने देखिन्छ। यसले रोजगारीको अवस्था पनि सिर्जना गरेको हुन्छ। राज्यले स्वास्थ्यमा गर्ने लगानी नागरिकको आयु बढाउन र अकाल मृत्यु रोक्नका लागि हुने सबैभन्दा ठुलो योगदान हुने कुरामा शङ्का छैन। पूर्वाधारको पूर्ण उपयोग। अर्बौंको मेडिकल उपकरणहरू हप्तामा 1 वा 2 दिन थन्काएर राख्नु राष्ट्रिय सम्पत्तिको क्षति हो। सातै दिन त्यो उपकरण प्रयोगमा ल्याउँदा अस्पतालको आम्दानी पनि बढ्छ र लगानीको प्रतिफल छिटो प्राप्त हुने र सरकारको उपस्थितिमा भएको प्रमाण सहजै जनताले महसुस गर्न सक्नेछन्। व्यावहारिक स्वास्थ्य कार्यक्रमको मर्म। स्वास्थ्य कार्यक्रम केवल कागजमा लेखिने नारा होइन, यो त जनताले महसुस गर्ने अनुभूति भएकोले एउटा आदर्श स्वास्थ्य कर्मीले दुईवटा कुरा सुनिश्चित गर्नेछ: सेवाको सहजता र सेवाको सन्तुष्टि। यदि अस्पतालमा सातै दिन खुल्छन् र डाक्टरहरू हप्तामा 5 दिन प्रसन्न भएर काम गर्छन् भने बिरामीले ढोकाबाट फर्कनु पर्दैन। डाक्टरको व्यवहारमा रुखोपन हटेर सहनशीलता आउँछ। अस्पतालको उत्पादकत्व वृद्धि हुन्छ। निजी अस्पतालको महँगो सेवामा जानुपर्ने बाध्यता कम हुन्छ। न्यायपूर्ण प्रणालीको आवश्यकता हुन्छ। नेपालको संविधानको कार्यान्वयनको मार्गमा लागेको हुनेछ। अस्पतालको तल्लो तहका कर्मचारीदेखि वरिष्ठ विशेषज्ञसम्म सबैलाई यो नियम समान हुनुपर्छ। प्रशासनिक कर्मचारीले 5 दिन काम गर्ने तर वार्डमा खटिने नर्सले सातै दिन मर्नुपर्ने विभेदको अन्त्य गर्दै सबैले समान न्याय र समान विश्रामको अधिकार भएमा मात्र अस्पतालभित्र एउटा टिम वर्कको भावना विकास हुन्छ। निष्कर्षमा भन्न सकिन्छ, अस्पताललाई सातै दिन पूर्ण क्षमतामा सञ्चालन गर्नु र त्यहाँका जनशक्तिलाई 5 दिने कार्यतालिकामा व्यवस्थित गर्नु नै आधुनिक नेपालको स्वास्थ्य क्षेत्रको गहन र न्यायपूर्ण मार्ग हुनेछ, जसले नागरिक र अस्पतालमा कार्यरत चिकित्सक तथा कर्मचारीमाथि न्याय हुनेछ। यसरी सातै दिन अस्पताल खुल्ला र 5 दिने कार्यक्रम स्वास्थ्य कर्मीको समयको व्यवस्थापन, बिरामीको सुरक्षा र गुणस्तरीय उपचारको ग्यारेन्टी हुनेछ। राज्यले अब परम्परागत 10 देखि 5 को अड्डा मानसिकताबाट बाहिर निस्केर स्वास्थ्य सेवालाई एक जीवन्त र निरन्तर प्रवाह हुने सेवाको रूपमा विकास गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। जब अस्पतालको बत्ती सातै दिन बलेको हुन्छ र उपचार गर्ने हातहरू विश्रामपछि स्फूर्त भएर काममा फर्किन्छन्, तब मात्र हामीले सोचेको सुखी र स्वास्थ्य नागरिकको सपना साकार हुनेछ। यो नै सबैका लागि न्याय हुने र सबैलाई चित्त बुझ्ने व्यवहारिक मार्गचित्र हुने कुराले सबैको विश्वस्त पार्न सक्नेछ भन्दै सरकारसँग म हार्दिक अपिल गर्दछु यही कुरालाई कार्यान्वयन गर्नको लागि। हस्, धन्यवाद।